कसैको याद मात्र पनि कति मिठो हुन्छ। कसैलाई भेटिरहनु, कसैसँग घन्टौँ फोनमा बोल्नु, अबेर रातिसम्म मोबाइलको किबोर्डमा औँला दौडाएर कुराकानी गर्नुले आनन्द त पक्कै देला, तर कसैलाई एक्लै बसेर उसकै बारे सोच्दै मुस्कुराउनुले झन बढी खुसी दिन्छ। सबै कुरा दोहोरो मात्र हुन्छ, तर एउटा याद मात्रै छ जो एकोहोरो भए पनि पूर्ण छ, आनन्दित छ। मनको दैलोसम्म आएर यादको बिस्कुन सुकाएर जानेलाई न पर्खिएर मन थाक्छ, न कोरेर आँखा। एउटासँग माया टुट्दैमा खै कसरी अरूसँग मन जोड्न सक्छन् होला आजका मान्छे। तर यहाँ त धेरै यस्ता पनि छन् जो पुरानै यादलाई सम्झिएर जिन्दगी कटाइदिन्छन्। मलाई लाग्छ यादले न उमेर भन्छ न समय। यादले त कि ओठमा मुस्कान भन्छ कि आँखामा आँसु। मन टुटेपछि कसैलाई फेरि माया गर्न अधिकार नहोला, आफ्नो भनी हक जताउन अधिकार नहोला, उसको ख्याल राख्न, ऊबारे केही कुरा जान्न बुझ्न पनि सायदै अधिकार नहोला। तर कसैलाई सम्झिन नपाउने भन्ने कहीँ नियम बनेको छैन। अन्तत यादको परिधि छैन। माया गर्ने मान्छेले दिएको सबै कुरा प्रिय, उसको बात प्रिय, उसको साथ प्रिय, अनि सबैभन्दा ठुलो त उसको याद प्रिय।